कस्तो निन्द्रा आएको हो गाडीमा, ध्यान छ उनकै चोली र साडीमा, तानसेनको मिनी बस।
हे मना त्यहाँ छ यात्रा छ राति, डुङडुङ मजा गना छ त्यही माथि तानसेनको।
हे।
लोक तथा दोहोरी गायिका निर्जला गुरुङलाई लोक तथा दोहोरी चर्चित गायक नमराज तथा धादिङे भालेको पछिल्लो समयको केही जानकारी फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको र निकै नै चर्चित गायक लन्ठु तथा चिज गुरुङसँग पनि आफूले लाइभ दोहोरीमा भिडन्त गरिसकेर पछिल्लो समय विभिन्न चर्चित चर्चित कलाकारहरूसँग आफूले लाइभ दोहोरी गाइसकेर पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहन सफल भएका गायक नमराज तथा धादिङे भालेसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले र नमराजले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर निकै नै राम्रो प्रतिक्रिया आएको चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय निकै नै चर्चित गायक लन्ठुबाट निकै नै परिचित भएका गायक चिज गुरुङसँग पनि आफूले लाइभ दोहोरी गाइसकेर आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउने अवसर पनि मिलेको चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफूले गाएको सबै जस्तो गीत निकै नै उत्कृष्ट र टिकटक पनि निकै नै टुक्काहरू भाइरल भइरहेको र आफ्नो युट्युबमा पनि निकै नै राम्रो भ्युज जान सफल भएर राम्रो प्रतिक्रिया आएको चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले गाएको चिज गुरुङले र आफूले गाएको गीत पनि दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूले र धादिङे भाले तथा नमराजसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित गायिका निर्जला गुरुङसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको र आफूले पछिल्लो समय निकै नै चर्चित र निकै नै भाइरल गायिका निर्जला गुरुङसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको चर्चित गायक धादिङे भाले तथा नमराजले जानकारी गराउनु भएको छ। आफू टिकटकबाट निकै नै भाइरल भएपछि आफूले लाइभ दोहोरी निरन्तर गाउँदै आएको र विभिन्न कलाकारहरूसँग आफूले लाइभ दोहोरी निकै नै भिडन्त गरिसकेको र पछिल्लो समय टिका सानो र निकै नै चर्चित गायिका अस्मिता डल्लाकोटी र विभिन्न कलाकारसँग आफूले लाइभ दोहोरी गाउँदै आएको र आफूले इन्डियनी कार्यक्रममा पनि गएर लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै चर्चित गायक धादिङे भाले तथा नमराजले जानकारी गराउनु भएको छ। आफूले गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएर पछिल्लो समय आफूले निकै नै चर्चित समधुर स्वरकी धनी गायिका निर्जला गुरुङसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको चर्चित गायक धादिङे भाले तथा नमराले जानकारी गराउनु भएको छ।